अजम्मरी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित जैविक विविधता ग्रीन पार्कभित्र लमही नगरपालिकाको करोडाई लगानीमा बनेको भ्यू टावर सञ्चालन नगर्दा राम्रो सन्देश नगएको भन्दै लमही नगरपालिकाले सामुदायिक वनलाई तत्कालै हस्तान्तरण गरेर ठेक्का आहव गरी सञ्चालन गर्नुपर्ने आवाज उठेको छ। बुधबार अजम्मरी सामुदायिक वन उपभोक्ता समूहले सर्वदलीय सर्वपक्षीय बैठकको आयोजना गरी भ्यू टावर सञ्चालन के कसरी गर्ने र केका लागि प्रयोग गर्न सकिन्छ भन्ने विषयमा खुला रूपले छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागीहरूले पर्यटकको आगमन प्रभावित भएको वास्तविकतातर्फ सचेत हुन सम्बद्ध सबै पक्षको ध्यानाकर्षण गराउँदै अजम्मरी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित जैविक विविधता ग्रीन पार्कभित्र रहेको भ्यू टावर सञ्चालनमा नआउँदा पार्कको सुन्दर छवि धमिलिएको बताएका हुन्। 35 वर्षीय रामकुमारी सुनार केही समय यतादेखि रुकुम पूर्वको भूमे गाउँपालिका 5 भल्लेबाङ स्थित माइतीमा बस्दै आउनुभएको थियो। रुकुम पश्चिम घर भएकी रामकुमारी श्रीमानसँग खटपट परेपछि छोराछोरीलाई साथमै लिएर माइतीमा बस्न थाल्नुभयो। च्याउको तरकारी खाएका आमा रामकुमारी 9 वर्षीय छोरी आयुषा, 7 वर्षीय छोरी भाग्यरेखा र 3 वर्षका छोरा योजनबिकलाई बिस्तारै च्याउको असर देखिन थाल्यो। बान्ता हुने, पखाला लाग्ने भयो। एकछिनपछि थामिएला भन्ने भयो, तर पखाला थमिएन। च्याउ खाएको पर्सिपल्ट आइतबार नजिकै रहेको सामुदायिक इकाइ अस्पतालमा पुगेर आमा रामकुमारीले पखाला लागेको औषधि लिएर घरमा जानुभयो। त्यसले पनि थामिएन। त्यसपछि बच्चालाई लिएर सोमबार पुनः सामुदायिक इकाइमा रामकुमारी पुग्नुभयो। सामुदायिक इकाइमा पुग्दा बच्चाहरूको अवस्था गम्भीर बन्दै गएको थियो। त्यहाँ चिकित्सकहरूले सोधीखोजी गरेपछि जंगली च्याउ खाएका कारण बिरामी भएको कुरा थाहा भयो। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारीले राजीनामा दिनुभएको छ। अस्पतालको विषयमा व्यापक गुनासो आउन थालेपछि उहाँले राजीनामा दिनुभएको हो। चौतर्फी रूपमा दबाव सिर्जना भएकाले काम गर्ने वातावरण नभएको भन्दै मेसुले राजीनामा दिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष पदम प्रसाद नेउपानेले पुष्टि गर्नुभयो। प्रादेशिक अस्पतालको मेसुमा नियुक्त भएको करिब 2 वर्षमा उहाँले राजीनामा दिनुभएको हो। यता लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले भने स्वास्थ्य मन्त्रालयमा राजीनामा पत्र नआएको बताएको छ। स्वास्थ्य मन्त्री खेम बहादुर सारू मगरले स्वास्थ्य मन्त्रालयमा राजीनामा बुझाउनु पर्ने भए पनि डा. पदमराज अधिकारीले मुख्यमन्त्री कार्यालयमा राजीनामा बुझाएको भन्ने खबर पाएको बताउनुभयो। उहाँले झुक्किएर मुख्यमन्त्री कार्यालयमा राजीनामा बुझाएको हुन सक्ने भन्दै स्वास्थ्य मन्त्री सारू मगरले यसबारे बुझेर राजीनामा आएको भए तत्काल नयाँ मेसु तोक्ने बताउनुभयो। दाङमा सिंचाई पुगेका अधिकांश स्थानमा रोपाई सकिएको छ। देउखुरी क्षेत्रको अधिकांश र अन्य ठाउँको समेत गरी जिल्लाभरमा 80% रोपाई सकिएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। दाङमा रहेको 74,336 हेक्टर खेतीयोग्य क्षेत्रफलमध्ये धान खेती हुने क्षेत्रफल 37,225 हेक्टर हो। हालसम्म 29,780 हेक्टरमा रोपाई सकिएको सरकारी रेकर्ड छ। कृषि ज्ञान केन्द्रका अनुसार सबैभन्दा धेरै घोराहीमा 8,097 हेक्टरमा धान रोपाई हुनेमा 6,478 हेक्टरमा रोपाई सकिएको कृषि ज्ञान केन्द्र दाङका कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेले जानकारी दिनुभयो। त्यसैगरी 6,795 हेक्टर धान खेती हुने तुलसीपुरमा 5,096, 2,150 हेक्टर धान खेती हुने बबैमा 1,505, 1,143 हेक्टर क्षेत्रफलमा धान खेती हुने बंगलाचुलीमा 994, 3,412 हेक्टरमा धान खेती हुने दङ्गीशरणमा 2,900, 3,280 हेक्टर धान खेती हुने गढवामा 3,214, 3,250 हेक्टर धान खेती हुने लमहीमा 3,185 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको ज्ञान केन्द्रले जनाएको छ। त्यस्तै 3,103 हेक्टर क्षेत्रफलमा रोपाई हुने राजपुरमा 2,793, 3,245 हेक्टर क्षेत्रफलमा रोपाई हुने राप्तीमा 3,213, 2,750 हेक्टर क्षेत्रफलमा रोपाई हुने शान्तिनगरमा 2,255 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको सन्तोष दहितले खबर लेख्नुभएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले आज 10 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र 2085 बिक्री गर्ने भएको छ। 3 वर्षे अवधिको ऋणपत्र बोलकबोल प्रक्रियाका माध्यमबाट बिक्री गर्न लागि हो।
यो ऋणपत्रको नेपाल स्टक एक्सचेन्जमा दोस्रो बजार कारोबार हुनेछ। यो ऋणपत्र धितो राखी कर्जा लिन वा दिन समेत पाइनेछ। आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म ऋणपत्रको बोलबोल हुनेछ। अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गरिने र आयकर समेत लाग्ने ऋणपत्रको सावा भुक्तानी भने 2085 साउन 8 गते हुने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। इच्छुक खरिदकर्ता प्रतिस्पर्धी वा अप्रतिस्पर्धीका रूपमा सहभागी हुन सक्नेछन्। प्रतिस्पर्धी वा अप्रतिस्पर्धी बोलदातालाई क्रमशः 85 र 15% अर्थात् 8 अर्ब 50 करोड र 1 अर्ब 50 करोड रुपैयाँ छुट्याइएको छ। अप्रतिस्पर्धी बोलदातालाई छुट्याइएको रकमको लागि पूरा बोल प्राप्त नभएमा बाँकी हुन आउने रकम प्रतिस्पर्धी बोलदातालाई बिक्री गरिनेछ। गत आर्थिक वर्ष 2081-082मा बाँके जिल्लामा संघीय र प्रदेश सरकारबाट आएको बजेटमध्ये 3 अर्ब 25 करोड रुपैयाँभन्दा बढी रकम खर्च हुन नसकी फ्रिज भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय बाँकेका प्रमुख कोष नियन्त्रक मोहन शरण भण्डारीका अनुसार जिल्लामा कुल 25 अर्ब 65 करोड 61 लाख 46 हजार 616 रुपैयाँको बजेट विनियोजन गरिएको थियो। त्यसमध्ये 22 अर्ब 40 करोड 30 लाख 80 हजार 668 रुपैयाँ मात्र खर्च गरिएको छ। भण्डारीका अनुसार फ्रिज भएको रकम 3 अर्ब 25 करोड 97 लाख 5 हजार 948 रुपैयाँ पुगेको छ। संघीय सरकारको 2 अर्ब 16 करोड 6 लाख 69 हजार 443 रुपैयाँ र प्रदेश सरकारको 1 अर्ब 9 करोड 23 लाख 6 हजार 505 रुपैयाँ फ्रिज भएको हो। संघीय बजेटमध्ये सबैभन्दा बढी रकम फ्रिज गर्नेमा संघीय योजना कार्यालय बाँके अग्रस्थानमा रहेको छ। सो कार्यालयले 55% बजेट अर्थात् 47 करोड 8 लाख 82 हजार 810 रुपैयाँ खर्च गर्न सकेन। त्यस्तै डिभिजन सडक कार्यालय नेपालगञ्जले 37 करोड 87 लाख 40 हजार 22 रुपैयाँ, सिक्ता सिंचाई आयोजनाले 16 करोड 79 लाख 93 हजार 937 रुपैयाँ र पुल योजना पश्चिम सेक्टर कार्यालयले 10 करोड 52 लाख 7 हजार 18 रुपैयाँ फ्रिज गरेका छन्। प्रदेश सरकारतर्फ सबैभन्दा बढी बजेट फ्रिज गर्नेमा सडक पूर्वाधार विकास कार्यालय बनेको छ। यस कार्यालयले 28 करोड 74 लाख 14 हजार 875 रुपैयाँ खर्च गर्न सकेन। त्यसपछि सहरी विकास तथा भवन कार्यालयले 14 करोड 22 लाख 14 हजार 206 रुपैयाँ र सामाजिक विकास डिभिजन कार्यालय बाँकेले 10 करोड 11 लाख 54 हजार 39 रुपैयाँ बजेट फ्रिज गरेका छन्। कोष तथा लेखा नियन्त्रक कार्यालय बाँकेका अनुसार संघीय बजेटमध्ये 90.20% मात्र खर्च भएको छ। चालु खर्चतर्फ 93.65% र पुँजीगततर्फ 85.64% खर्च भएको छ। उच्च अदालत सुर्खेत जुम्ला इजलासले 93% मुद्दा फर्छ्यौट गरेको छ। जुम्ला इजलासका मुख्य न्यायाधीश श्यामजी प्रधानका अनुसार गत आर्थिक वर्ष 2081-82मा दर्ता भएका मध्ये 93.08% मुद्दा फर्छ्यौट गरिएको छ। अब 2081-082मा नयाँ दर्ता भएका 191 र जिम्मेवारी सरेका 26 मुद्दा गरी कुल 217 वटा मुद्दा दर्ता भएका थिए, जसमा गत आबको असार मसान्तसम्म कुल दर्ता भएका मुद्दामध्ये 202 वटा अर्थात् 93.08% मुद्दा फर्छ्यौट भएको र अब 15 वटा मात्र मुद्दा बाँकी रहेको मुख्य न्यायाधीश प्रधानले जानकारी दिए। वार्षिक लक्ष्य 178 रहेकामा लक्ष्यभन्दा बढी मुद्दा किनारा लगाउन अदालत सफल भएको प्रधानले बताए। अब 2079-080 देखि 2081-82 सम्म 3 वर्षको तुलना गर्दा अब 2081-82मा सबैभन्दा बढी मुद्दा फर्छ्यौट भएको सो अदालतले स्पष्ट गरेको छ। पछिल्लो 3 आवका वार्षिक मुद्दाको लगत फर्छ्यौटको तथ्याङ्क हेर्दा अब 2079-080मा कुल 255 मुद्दामध्ये 205 वटा अर्थात् 80.39% मुद्दा फर्छ्यौट भएको थियो। त्यस्तै अब 2080-81मा दर्ता भएका 279 मध्ये 253 अर्थात् 90.68% मुद्दा फर्छ्यौट भएको सो अदालतले जनाएको छ।